नमस्कार, म अर्जुन ज्ञवाली। यति बेला नेपालको राजनीतिमा मात्रै होइन, यो एउटा दक्षिण एसियासँगै अन्तर्राष्ट्रिय रूपमा संयुक्त राष्ट्रसङ्घको बडापत्र र पञ्चशीलको सिद्धान्तसँग पनि जोडिएको विषय हो। नेपाली भूमि, कालापानी, काली नदी र लिम्पियाधुरा जो नेपाली भूमि हो, जहाँ यति बेला भारत र चीनले सम्झौता गरेर अतिक्रमित नेपाली भूमिबाट उनीहरूले व्यापारिक मार्ग खोल्ने निर्णय गरे, त्यो नेपालको सार्वभौमिकतामाथिको हस्तक्षेप हो। वास्तवमा यो काली नदी, कालापानी र लिम्पियाधुरा यो नेपाली कङ्ग्रेसले रोपेको विष हो। 2007 सालको परिवर्तनपछि जब मोहन शमशेरको सत्ता विस्थापित भयो, मातृका प्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो, त्यति बेला काङ्ग्रेसको एकल सरकार बन्यो। त्यो एकल सरकार बनिसकेपछि मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा नेपाली कङ्ग्रेसले, अर्थात् यो नाम मात्र नेपाली कङ्ग्रेस हो, यो अखिल भारतीय राष्ट्रिय कङ्ग्रेस र नेपाल सुवर्ण शमशेरहरूको पार्टी मिलेर बनेको यो कङ्ग्रेसले भित्र्याएको यो रोग हो। यो नयाँ पुस्ताले अहिले बुझ्न जरुरी छ। यो नेपाली कङ्ग्रेसको त्यति बेला एकल सरकार बन्यो र एकल सरकार बनेपछि त्यसको केही समयमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री रहेको अवस्थामा त्यो सरकारले नेपालमा सैन्य मिसन र सल्लाहकार भित्रायो, जसको परिणाम प्रत्येक सरकारी विभागमा भारतीय प्रभाव विस्तार हुन पुग्यो र नेपालको आन्तरिक गोप्य कुराहरूको तथ्याङ्क भारतीयहरूको हातमा पर्यो। विक्रम सम्वत 2008 साल चैत 27 गते भारतबाट जनरल परान्जेपेको नेतृत्वमा एउटा सैन्य टोली आयो र तत्पश्चात विक्रम सम्वत 2009 साल जेठ 27 गते, हैन, 2009 साल जेठ 27 गते नेपाली कङ्ग्रेसको एकल सरकारले नेपालको उत्तरी सिमानामा भारतीय चेकपोस्टहरू राख्न दिने निर्णय गर्यो। यो शैलेन्द्र चतुर्वेदीको नेपाल भारत सम्बन्ध पेज नम्बर 46मा उल्लेख छ। निर्णय गर्यो र जसअनुसार चीनको जासुसी र नेपाल कब्जा गर्ने उद्देश्यका साथ नेपालको उत्तरी सीमा नजिक भारतीय सैन्य चेकपोस्टहरू स्थापना गरिए। तिनीहरूमध्येको एउटा हो अहिलेको काली नदी, कालापानी र लिम्पियाधुरा, जहाँ अन्य चेकपोस्टहरू कीर्तिनिधि विष्ट प्रधानमन्त्री रहेको अवस्थामा राजा महेन्द्रको कार्यकालमा हटाइयो र कालापानीको चेकपोस्ट हटाउन भारतले मानेन। नमानिसकेपछि कालापानी, काली नदी र लिम्पियाधुरालाई आफ्नो दाबी गरिसकेपछि राजा महेन्द्र चीन गएर तत्कालीन राष्ट्रपति लिउ साओचीसँग काली नदी, कालापानी र लिम्पियाधुरा नेपालको भएको हस्ताक्षर राजा महेन्द्र र लिउ साओची बीच छ र चीनले त्यो नेपालको हो भन्ने कुरा स्वीकार्यो र त्यो असंलग्न परराष्ट्र नीति र स्वयं लिउ साओचीले हस्ताक्षर गरेको सम्झौता विपरीत यति बेला भारतले अतिक्रमण गरेको त्यो भूमिमा नेपालको सहमति बिना जो व्यापारिक मार्ग खोलिएको छ त्यो नेपालको सार्वभौम सत्तामाथिको हस्तक्षेप भयो र चीनले यहाँनिर आउँदा असंलग्न नीतिलाई परित्याग गरेको देखिन्छ। जो माओकालीन असंलग्न परराष्ट्र नीति थियो चीनको, नेपालको सन्दर्भमा हामीले अन्य देशको फिलिपिन्सको सन्दर्भमा आफ्नो होला, पाकिस्तानको सन्दर्भमा आफ्नो होला, अथवा मङ्गोलियाको सन्दर्भमा आफ्नो आफ्नो होला, चीनका वरिपरिका छिमेकका सन्दर्भमा, नेपालको सन्दर्भमा यो घटना है, यो घटनालाई हाम्रो विदेश नीतिको आधारमा हेर्ने हो भने चीनले संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीति जो माओकालीन असंलग्न परराष्ट्र नीति थियो त्यसलाई तोडेको रूपमा हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। हैन, यसलाई हामीले कूटनीतिक रूपमा बुझ्दाखेरि, नयाँ पुस्ताले बुझ्दाखेरि भीमदत्त पन्तदेखि मदन भण्डारीसम्म हत्या गरेको काङ्ग्रेस, राजा महेन्द्रको हत्या प्रयत्न, वीरेन्द्रको हत्या गर्ने प्रयत्न समेत गरेको काङ्ग्रेस कै समयमा 18वटा चेकपोस्टहरू भित्रेका थिए। त्यसमध्ये एक तिङ्कर भन्ज्याङ दार्चुला, 2 तानाराकोट धुली बझाङ, यो 2009 साल जेठ 27 गते मातृका प्रसाद कोइराला काङ्ग्रेसको प्रधानमन्त्री हुँदाखेरि भित्रिएको कुरा, यो नयाँ पुस्ताले बुझ्नु होला। 3 मुचु हुम्ला, 4 मुगु गाउँ मुगु, 5 धारका भोट डोल्पा, 6 थोराङ भन्ज्याङ मनाङ, 7 कैलाश घुस्याङ मुस्ताङ, 8 1800 खोला गोर्खा, 9 लार्के भन्ज्याङ गोर्खा, 10 रसुवागढी रसुवा। यो सबै के भन्दा उत्तरी क्षेत्रमा छन् यो चेकपोस्टहरू, हेर्नुहोस् है। 11 सोमदास रसुवा, 12 तातोपानी कोदारी सिन्धुपाल्चोक, 13 लामा बगर दोलखा, 14 चेपुवा घाँटी सङ्खुवासभा, 15 नाम्चे च्याल्सा सोलुखुम्बु, 16 ओलाङचुङ गोला ताप्लेजुङ, 17 थेचम्पु ताप्लेजुङ, 18 च्याङथापु पाँचथर है। यसरी 2009 साल जेठ 27 गते हैन यसरी के गरियो भन्दाखेरि भारतीय चेकपोस्टहरू भित्र्यायो। त्यसमध्ये जो अहिले कालापानीमा छ त्यो भारतले फिर्ता गर्न मानेन। अब नेपालले लडेर सक्ने अवस्था त थिएन, त्यो भिडन्त गर्न सक्ने अवस्था। त्यसपछि जस्तो साना राष्ट्रको यही हो क्या, कूटनीतिक रूपमा तत्काल भारतसँग भिडन्त गरेर सम्भावना पनि छैन। यो जो महेन्द्रले कालापानी भारतलाई दिए बेचे भन्ने छ नि, ती भारतीय गुप्तचर संस्था रका एजेन्टहरू हुन्, ती जुनसुकै ब्यानरमा भए पनि। किनभने त्यो जब भारतले हटाउन नमानेपछि अब भारतसँग द्वन्द्व गरेर सक्ने कुरा पनि भएन, लडेर सक्ने कुरा पनि भएन। राजा महेन्द्रले कूटनैतिक रूपमा के गर्नुभयो भन्दा चीनसँग जानुभयो। त्यति बेला चीनमा राष्ट्रपति लिउ साउची थिए र चीनले असंलग्न राष्ट्रको नेतृत्व गरेको थियो। नेपाल पनि असंलग्न राष्ट्रको धुरीमा थियो, किन सोभियत सङ्घको ध्रुवमा पनि थिएन नेपाल, के भन्दा अमेरिकी ध्रुवमा पनि थिएन। जस्तो चीन कम्युनिस्ट मुलुक भए पनि सोभियत सङ्घको ध्रुवमा थिएन। त्यसपछि काली नदी, कालापानी र लिम्पियाधुरा नेपालको हक कायम गर्ने हस्ताक्षर चिनिया राष्ट्रपति लिउ साउची र राजा महेन्द्रबीच सम्झौता भयो। किनभने यो सम्झौता गरिसकेपछि त कुनै दिन त्यो नेपालले के भन्दा त्यो प्रमाण त आफ्नो चाहिँ अन्तर्राष्ट्रिय रूपमा त्यो सुरक्षित रहने भयो। अनुकूल समयमा, अनि सधैँ एकनास त रहँदैन होइन, अनुकूल समयमा यो सीमा अर्थात् त्यो नेपाली भूमि होइन नेपालको हो भन्ने अनुमोदन चीन मार्फत गराउनु। र यो अहिले जो सम्झौता असंलग्न परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र र पञ्चशीलको सिद्धान्तलाई उल्लङ्घन गर्दै चीनले जो सम्झौता गर्यो भारतसँग, यो त्यही कङ्ग्रेसले भित्राएको यो रोग हो अनि यो हो। र चीनले यसमा अहिले आएर बेइमानी गरेर असंलग्न परराष्ट्र नीति चीनले तोड्यो। जस्तो राजा महेन्द्रले 1961 अक्टोबर 5, यो बुझिराख्नुहोस् है, सन् 1961 अक्टोबर 5 होइन, विक्रम सम्वत 2018 होइन, जस्तो कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो सन् 1969 जुन 25 विक्रम सम्वत 2026 मा the rising नेपालमा उहाँले एउटा अन्तर्वार्ता दिनुभयो कीर्तिबाबुले। र तत्पश्चात भारतले सन् 1970 अगस्त 1 विक्रम सम्वत 2027 सालमा अरू सबै फिर्ता लग्यो, कालापानीको चेकपोस्ट चाहिँ उसले झन् फिर्ता लग्यो। अब यो भारतले नमानिसकेपछि राजा महेन्द्रले के गर्नुभयो भन्दा सन् 1961 अक्टोबर 5 विक्रम सम्वत 2018मा राजा महेन्द्रले चीनको राजधानी पेकिङ पुगेर उहाँले लिउ साउचीसँग 5 बुँदे सम्झौता गरेर कालापानी, काली नदी र लिम्पियाधुरा नेपालको भएको कुरा उहाँले चाहिँ के भन्दा स्थापित गर्नुभयो र त्यो प्रमाण अहिले पनि छ हैन। त्यसले यो कुराको यति बेला चीनले उल्लङ्घन गरेको छ, यो सम्झौताको उल्लङ्घन गरेको छ। भारतले त सीमा मिचेको थियो, हैन, अतिक्रमण गरेको थियो। चीनले स्वयं राजा महेन्द्रसँग गरेको सम्झौताको उल्लङ्घन गरेको छ। यो के हो भन्दा काङ्ग्रेसले 2009 सालमा रोपेको विष हो। अब यहाँ रका एजेन्टहरू छन्, जस्तो यो एउटा बुद्धिनारायण श्रेष्ठ भन्ने छ, हैन, यो जहिले पनि कालापानी के भन्दा जस्तो कालापानी महेन्द्रले बिक्री गरेको भनेपछि त्यो त भारतको हो भनेको, जबकि लिउसाओचीसँग हस्ताक्षर गरेर राजा महेन्द्रले नेपालको हक कायम गरेको कुरा कोही पनि बोल्दैन। त्यो महेन्द्रबहादुर पाण्डे पनि बोल्दैन, त्यो एउटा आर्मीको मान्छे छ सूर्य थापा भन्ने, यो भन्नुभन्दा त फेरि चाहिँ उ गरेर जस्तो त्यो पनि के भन्छ कालापानी महेन्द्रले दिए भनेर लेखाएको छ क्या। जस्तो अर्को एउटा त्यो मरेर गयो, होइन, त्यो कुपुत भैरव रिसाल भन्ने, हुन त त्यो नेमकको प्यातिर कतातिर जोडिएको रहेछ, त्यो पनि एजेन्ट हो एउटा, त्यो पनि हो भ्रम छर्ने। जस्तो एउटा यो बेकुफ छ कमल थापा भन्ने, होइन, त्यो पढेकै रहेनछ लिउसाओची र राजा महेन्द्र बीच राजावादी भन्नेको हेर्नुहोस् है। अर्को एउटा भेषबहादुर थापा भन्ने दरबार हत्याकाण्डको समयमा दिल्लीमै रहेको मान्छे, उसको छोरी मञ्जुश्री थापा त सिआइएको काम गरेको कुरा तपाईँहरूले देखिराख्नु भएको छ, होइन। त्यो भेषबहादुर थापाले लेखेको हेर्नुहोस्, यही नवराज सुवेदीको भन्नुहोस्। किन त यिनीहरूले हेर्दै हेरेका छन् यी इन्डियन दलालहरू, किन देख्दा राजावादी आवरणका तर इन्डियन दलालहरू। यो कमल थापाको पछिल्लो पुस्तक पनि हेर्नुहोस् त, यस खालका राजावादी भन्ने हुन् अथवा कङ्ग्रेस होस् अथवा एमाले ब्यानर जो भए पनि यो इन्डियन इन्टेलिजेन्ससँग जोडिएकाहरूले सबैले के भनेका छन् त कालापानी महेन्द्रले दिए भनेका छन्। तर त्यो हटाउन लड्न त सकिँदैन थियो इन्डियासँग। त्यो अवस्थामा राजा महेन्द्रले काली नदी, कालापानी र लिम्पियाधुराको हक कायम गर्नका निमित्त कूटनीतिक रूपमा चिनिया राष्ट्रपतिसँग हस्ताक्षर गरेको प्रतिलिपि छ, हैन, प्रतिलिपि छ, त्यो हस्ताक्षर छ, हैन। जनआस्था साप्ताहिकका सम्पादक वरिष्ठ पत्रकार किशोर श्रेष्ठले त्यसलाई कुनै समय सार्वजनिक गरेको ट्विटरको हो, मैले सम्प्रेषण गरेको छु मेरो सामाजिक सञ्जाल। भनेपछि यो कालापानीसँग राजा महेन्द्रलाई जोडेर लेख्ने, बोल्ने र नक्कली राष्ट्रवादको खोल ओढेकाहरू भारतीय खुफिया एजेन्सी रका गुप्तचरहरू हुन्। त्यो चाहे राजावादी होस्, त्यो चाहे एमाले होस्, त्यो चाहे माओवादी होस्, त्यो चाहे कङ्ग्रेस होस्, यो बुझिराख्नुहोस्। त्यसले यति बेला चीनले उल्लङ्घन गरेको के हो भन्दा स्वयं लिउ साओचीले स्वीकारेको राजा महेन्द्र सँगसँगै 5 बुँदे हस्ताक्षरमा त्यो छ, होइन। त्यति बेला भएको 5 बुँदे हस्ताक्षर 1961मा भएको त्यो 5 बुँदे हस्ताक्षरमा काली नदी, कालापानी र लिम्पियाधुरा नेपालको भएको कुरा छ है। यसले भन्दा जस्तो अस्ति मैले हेरेँ त्यो कुबुद्धी नारायण श्रेष्ठ भन्नेको कान्तिपुरमा, यो एकदम दुष्ट होइन। अब यसको भण्डाफोर स्वयं सीमाका अध्येता रतन भण्डारीले गरिसकेको हुनाले मैले चाहिँ यो विषयमा धेरै चाहिँ टिप्पणी चाहिँ गरिनँ, होइन। त्यसैले यो हेर्दाखेरि हामीले बाहिर अब जे देखेका छौँ, जुन किसिमको बाहिर प्रोपेगन्डा गरिएको छ, भित्र त्योभन्दा फरक छ। त्यसैले हामीले हेर्दाखेरि त्योभन्दा फरक कोणबाट हामीले हेर्नुपर्ने हुन्छ, होइन। अब यति बेलाको तपाईँको चाहिँ अहिलेको समस्या तपाईँको चाहिँ कहाँनिर हो भने अहिलेको मूल समस्या भनेको चीनले पनि बेइमानी गरेको यो समस्या हो। र यो 17 सालपछि जो राजा महेन्द्रसँग भएको सम्झौताको विपरीत असंलग्न परराष्ट्र नीतिलाई तोडेर जो चीन भारत, ठिक छ, भारत र चीनले हात मिलाउने कुरामा हाम्रो आपत्ति रहेन, तर तेस्रो देशको सार्वभौमिकतामाथिको होइन आक्रमणमाथि हाम्रो यो आपत्ति हो। त्यसले इतिहासतर्फ गहिरिएर हेर्नुपर्छ यस विषयमा है। जस्तो 2017 साल माघ 12 गते राजा महेन्द्रद्वारा 17 साल पोस्ट एकको कदमद्वारा विघटन गरिएको मन्त्री परिषदका उपप्रधानमन्त्री सुवर्ण शमशेर जबराको नेतृत्वमा नेपाली काङ्ग्रेसको भारतको पटनामा केन्द्रीय समितिको बैठक बस्यो 17 सालको कदमपछि, र यसै बैठकले सशस्त्र सङ्घर्षको घोषणा गर्यो त्यो समयमा, र यसै बैठकबाट सुवर्ण शमशेर नेपाली काङ्ग्रेसको कार्यकारी अध्यक्षमा निर्वाचित भए र यो बैठकले 17 साल मङ्सिर 9 गते गोर्खामा काङ्ग्रेसको सरकारद्वारा गराइएको नरसंहार र हत्यालाई बचाउ गर्दै प्रतिक्रियावादी षड्यन्त्र भएको अभिव्यक्ति दियो र नेपाली काङ्ग्रेसलाई भारतको समर्थन रहेको र चीनसँग विश्वास गर्न नसकिने धारणा काङ्ग्रेसको तर्फबाट सुवर्ण शमशेरले दिए। हेर्नुहोस् है, यो ग्रीष्मबहादुर देवकोटाले नेपालको राजनीतिक दर्पण पृष्ठ 32 मा उल्लेख गर्नुभएको छ र यो पुस्तकको प्रकाशक उपेन्द्रबहादुर देवकोटा हुनुहुन्छ। र काङ्ग्रेसले त्यति बेला देशव्यापी रूपमा सत्याग्रह आन्दोलनको घोषणा गर्ने निर्णय गर्यो र यो आन्दोलन शान्तिपूर्ण भनिए पनि पूर्ण रूपमा सशस्त्र थियो र सुवर्ण शमशेरको नेतृत्वमा चलाइएको काङ्ग्रेसको सशस्त्र हिंसाका क्रममा 2018 सालमा राजा महेन्द्रको जनकपुर भ्रमणका क्रममा हत्या गर्ने योजना अनुसार बम प्रहार गरियो र यस बम प्रहार गर्ने व्यक्ति दुर्गानन्द झा सुवर्ण शमशेरद्वारा निर्देशित थिए। अब यो कुरा तत्कालीन 17 सालका प्रधान सेनापति निरज शमशेर जबराले आफ्नो आत्मकथामा उल्लेख गर्नुभएको छ। भनेपछि त्यति बेला के भन्दा नेहरूले, होइन, किनभने नेहरूको बल बिना अब सुवर्ण शमशेरले यो नेतृत्व त गरेन, किनभने आधिकारिक त अब त्यति बेलाको प्रधान सेनापति जतिको आधिकारिक त अरू त हुँदैन नि त, होइन, निरज शमशेर जबरा जतिको आधिकारिक त अरू होइन। यो 17 सालको प्रधान सेनापतिले लेखेको कुरा है। राजाको त्यो हत्या योजनामा संलग्न दुर्गानन्द झालाई 2020 साल पुस 14 गते फाँसी दिने निर्णय गर्दै विक्रम सम्वत 20 साल माघ 25 गते दुर्गानन्द झालाई फाँसी दियो। त्यो राजा महेन्द्रमाथि बम प्रहार गर्ने। त्यसपछि 17 साल पौष 1 को राजा महेन्द्रको कदमको भारतले कडा शब्दमा विरोध गर्यो र भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले भारतीय संसदबाटै राजाको कदमको घोर विरोध गरे, हैन। यो कुरा कृष्ण धारावासीले सुवर्ण शमशेर भन्ने पुस्तकको पृष्ठ 187 मा उल्लेख गरेका छन्। अब यहाँ के थियो भन्दा महेन्द्र तपाईँको यहाँ यो सबभन्दा काङ्ग्रेसले नबुझेको जस्तो इन्डियनहरूको बिपीलाई हटाएर सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउने थियो। अब त बिपीलाई हटाएर सुवर्ण शमशेरलाई प्रधानमन्त्री हुँदा त सबै इन्डियनहरूको हातमा जाने भयो। त्यसो भए उनीहरूले राजा महेन्द्रले के चलाखी गरिदिनु भयो भन्दा त्यो अब बिचको बाटो उहाँले रोज्नुभयो, किन्तु राष्ट्र रक्षाको प्रश्न थियो, होइन, राष्ट्रहितको प्रश्न थियो, होइन। र यहाँनिर यसपछि नेहरू यसको विरुद्धमा उत्रिए। यो कृष्ण धारावासीको सुवर्ण शमशेर पृष्ठ 187 मा छ। नेपालको सन्दर्भमा नेहरूले चीनसँग जस्तो उनले चाहिँ के भन्दा अब जोखिम मोल्न चाहिँ त्यति बेला चाहेनन्, किनभने चीन र भारतबीच कटुता थियो। जस्तो 1962 को युद्ध स्वयं माओ र भारतमा नेहरूको सरकार र चीनमा माओले नेतृत्व गरेको सरकार रहेकै अवस्थामा त्यति बेला भएको थियो र चीनबाट चिनिया जनमुक्ति सेना तिब्बतसम्म अगाडि बढिसकेका थिए, तिब्बत चीनले अधीनस्थ गरिसकेको थियो र त्यसपछि चीनको दबावमा भारत र नेपालको मामिलामा विरोध पनि नगर्ने र समर्थन पनि नगर्ने नीति अख्तियार गर्न बाध्य भएको कुरा कृष्ण धारावासीले सुवर्ण शमशेर भन्ने पुस्तकको पृष्ठ 187 मा उल्लेख गरेका छन्, होइन। त्यति बेलाकै समयमा, होइन, जो विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदा, अब विश्वेश्वर प्रसाद कोइराला फेरि पश्चिमा र अमेरिकासँग नजिक थिए, जस्तो अहिलेको मध्यपूर्वको इजरायललाई मान्यता दिने सम्भवतः दक्षिण एसियाको पहिलो राष्ट्र नेपाल नै होला। नेपाल पुरानो राष्ट्र भएको हुनाले त्यो मान्यता बीपी कोइरालाले दिएका थिए इजरायलले, जसको पक्षमा भारत पनि थिएन, चीन पनि थिएन। भनेपछि बीपी के भन्दा प्रष्ट रूपमा पश्चिमासँग थिए र पश्चिमासँग भएको हुनाले बीपी कोइरालाले चीनसँगका सम्बन्धलाई उनले चाहिँ अस्वीकार गर्दै आएका थिए, होइन। त्यो पश्चिमा नीतिअनुसार उनले अस्वीकार गर्दै आएका थिए। त्यसलाई जो बीपी कोइरालाले त अस्वीकार गरेको सम्बन्धलाई राजा महेन्द्रद्वारा अगाडि बढाइयो र पहिलो चरणमा यो कोदारी राजमार्ग खोल्ने निर्णय भयो। जस्तो कोदारी राजमार्गको विरुद्धमा अपवाद पुष्पलाल राजा विरोधी भए पनि समर्थन गरेका छन् त्यसको, नभए जस्तो बीपी कोइराला, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय जस्तो अहिले बीआरआईको जसले विरोध गरेका छन् नि, ठ्याक्कै त्यो पङ्क्ति त्यति बेला कोदारी राजमार्ग खुल्दा पनि त्यसको विरोधमा उत्रिएको छ। अब जस्तो सगरमाथाको यहाँ कुरा, यहाँ सगरमाथा यहाँ बीपी बीपी भनेर जोड्छन्, विशेष त यही बुद्धिनारायण प्रवृत्तिका मान्छेहरू अथवा यही जो कालापानीसँग महेन्द्रलाई जोड्ने प्रवृत्तिका यी कन्सपिरेन्सी थ्योरी प्रयोग गर्नेहरू यो पछिल्लो समयमा सुधीर शर्मासम्म यसमा आइपुगेका छन्। जो यो प्रकारका पात्रहरू छन्, जो इन्डो पश्चिमा मिसनमा यिनीहरूले लिउसाचीसँग राजा महेन्द्रले 5 बुँदे हस्ताक्षर गरेर कालापानी, काली नदी र लिम्पियाधुराको नेपालको हक कायम गरेको कुरा कसैले पनि लेखेका छैनन्। किन लेखेका छैनन् भन्दा यी इन्डो पश्चिमा एजेन्टहरू हुन् र यिनीहरूले के भन्दा गलत कुरालाई स्थापित गर्न खोजेका हुन्। एकदम प्रष्ट छ होइन, किनभने यो म डकुमेन्टको आधारमा बोल्दैछु है, यो डकुमेन्टको आधारमा बोल्दैछु। उनीहरूले के भन्दा कालापानीसँग महेन्द्रलाई जोडेर गोएबल्स प्रोपागन्डा गर्छन् र त्यो इन्डिया त्यो राष्ट्रवादको ब्यानरभित्र इन्डियन काम गरिरहेछन् कि यिनीहरूले होइन। त्यो कालापानी लिम्पियाधुरा लिपुलेक इन्डियनको हो भन्ने गराउने किसिमको यिनीहरूको चाहिँ लेखाइ छ। यी सबै के हुन् भन्दा वास्तवमा भारतीय गुप्तचर संस्था रससँग जोडिएका राष्ट्रवादी आवरणका सबैभन्दा अराष्ट्रिय तत्त्वहरू हुन्। यो बुझ्न जरुरी छ। त्यसैले सगरमाथाको विवाद बीपीकै समयमा समाधान गर्ने प्रयत्न गरिएको थियो, तर चीनसँग जोड्ने कोदारी राजमार्ग खोल्ने निर्णय भएपछि त्यसको विरुद्ध बीपी कोइरालाले वक्तव्य जारी गरे होइन। र उनले विक्रम सम्वत 2017 साल माघ 5 गते नेपाल चीन सीमा समितिको बैठक जब पेकिङमा बस्यो र सोही सालको माघ 27 गते सीमा समितिको दोस्रो बैठक सम्पन्न भयो र बैठकले सीमाको रेखाङ्कन गर्ने निर्णय गर्यो। विक्रम सम्वत 2017 फागुन 7 गते सीमा समितिको संयुक्त वक्तव्य जारी भयो। तत्पश्चात चीन नेपाल सीमा समितिको तेस्रो बैठक 2018 साल साउन 16 गते सिंहदरबारमा बस्यो। त्यसपछि 2019 साल जेठ 5 गते नेपाल चीन सीमा समितिको चौथो बैठक पुनः रक्षा सचिवको कार्यालय सिंहदरबारमा बस्यो। यो कुरा ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 3 पृष्ठ 7, 8 र 9 मा छ। र 2019 श्रावण 30 गते चीन र नेपाल दुवै देशका सीमावर्ती इलाकाहरूका बासिन्दाहरूको नागरिकता रोज्ने र अन्तर्सीमा जग्गा आबादी गर्ने सम्झौता पत्रमा चाहिँ हस्ताक्षर भयो र यसरी नेपाल चीन हैन सीमा समस्या समाधान गरियो है। मैले यो इतिहास तोल्याएको, नेपाल चीन सीमा समस्या समाधान गरियो र सन् 1961मा जब यसरी समस्या गर्दै जाँदा त्यो चेकपोस्ट हटाउने कुरा 27 सालसम्म आयो र जब कालापानीको नमानिसकेपछि फेरि के भन्दा राजा महेन्द्रले चीनलाई गुहार्नु पर्यो र त्यो नेपालको हक कायम भएको हस्ताक्षर राजा महेन्द्र र लिउ साओची बीच 1961मा भयो। यति बेला चीनले त्यसको उल्लङ्घन गरेको छ। त्यसैले मैले यो इतिहासको कुरा कोट्याएको कारण चाहिँ यो हो। यो कुरा ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण 7, 8, 9, 10 पृष्ठमा छ, भाग 3। यसरी नेपाल चीन सम्बन्ध तीव्र रूपमा विकास हुनु र दुई देशको सीमा समस्या हल गर्नु, कोदारी राजमार्ग खोल्नु, यही पृष्ठभूमिका पछाडि नेपाली काङ्ग्रेसद्वारा राजा महेन्द्रको हत्या गर्ने षड्यन्त्र देखिन्छ 18 सालमा। 2017 साल पौष 1 को राजाको कदमपछि भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले 17 साल माघ 5 गते एउटा वक्तव्य दिए। त्यो नेहरूको वक्तव्य कस्तो थियो भने यो वर्तमानमा, किनभने इतिहासको तथ्यलाई वर्तमानमा नबुझिकन भविष्यको मार्ग चाहिँ बुझ्न के भन्दा सही निस्कँदैन। त्यसले हामीले इतिहास जे हो त्यही बुझ्नुपर्छ, जस्तो हो त्यस्तै बुझ्नुपर्छ। अब यहाँ त कस्तो छ भन्दा यहाँ त मिसनमा लेखाइएको छ। मैले तपाईँलाई भने नि, यहाँको कुनै पत्रकारले राजा महेन्द्रले भारतले कालापानीबाट भारतीय सेना हटाउन नमानेपछि काली नदी, लिम्पियाधुरा र लिपुलेक नेपालको हक कायम भएको कुरा एकजना किशोर श्रेष्ठ बाहेक कसैले लेखाएको छ होइन? होलान् किशोर श्रेष्ठका कमी कमजोरी होलान्, तर एकजना जनआस्थाको किशोर श्रेष्ठ बाहेक यो कुरा कुनै पत्रकारले लेख्छ? लेख्दैन। यो पछिल्लो सुधीर शर्मासम्मको हेर्नुहोस् न, कमल थापासम्मको हेर्नुहोस्। सुधीरजीको त के कुरा गर्नु, उहाँको कुरा छोड्नु, कमल थापासम्मको हेर्नुहोस्, दरबारले हुर्काएको पढाएको बाकस साटेर चुनाव जिताउँदै ल्याएको मान्छेको लेखाइ हेर्नुहोस्। भेषबहादुर थापा भन्ने राजा महेन्द्रले अमेरिकाबाट ल्याएर पालेको तालेको हुर्काएको कुरा हेर्नुहोस् होइन, उनकी छोरी तपाईँको चाहिँ मञ्जुश्री थापाको हेर्नुहोस्, कस्ता कृतज्ञहरू दरबारले पालेको रहेछ। यिनले सत्य कुरा कहीँ पनि लेखेका छैन। र एकहोरो यिनीहरूले इन्डियनहरूलाई र पश्चिमाहरूलाई खुसी पार्नलाई के लेखेका छन् भने अब यो के भन्दा कालापानी त राजा महेन्द्रले भारतले दियो भने लडेर त सकिँदैन, त लडेर नसक्ने भएपछि चीनलाई गुहारेर त्यो 5 बुँदे सम्झौतामा जो लिउ साओचीसँगको सम्झौतामा नेपालको कायम गरेको कुरा छ, हक कायम गरेको कुरा छ, चीनले त्यसलाई यति बेला उल्लङ्घन गरेको छ है। भारतले अतिक्रमण गरेको त्यो भूमि अनि त्यो नेपालको हो भन्ने कुरा जो स्वयं आफ्ना पूर्व राष्ट्रपति लिउ साओचीले गरेको सम्झौताको पनि चीनले उल्लङ्घन गरेको छ। यसकारण यो कुरा नेपालीको लागि स्वीकार्य छैन। त्यसले यसलाई हामीले बुझ्दाखेरि यसरी बुझ्नुपर्ने हुन्छ। त्यति बेला नेहरूले भनेका छन्, म यो नेहरूको सन्दर्भमा तपाईँको आएको छु, 17 साल माघ 5 गते उनले एउटा वक्तव्य दिएका छन्। म विशेष रूपमा नेपाल भारत सम्बन्धका बारेमा वर्तमान समयमा केही भन्न चाहन्न। नेपालसित हाम्रो सम्बन्ध कुनै व्यक्तिको सद्भावना अथवा यो सरकार या उस सरकारको सद्भावनामा निर्भर छैन, ऐतिहासिक भौगोलिक स्थितिमा निर्भर रहेको छ। तथापि व्यक्ति विशेषबाट केही प्रभावित भएको हुन सक्छ, अत यो भौगोलिक ऐतिहासिक सम्बन्धलाई पर धकेल्न सकिँदैन। हाम्रा सम्बन्धका बारेमा यता इतिहास छ, उता भूगोल छ, साथै अरू धेरै कुरा पनि छन्। नेपाल सरकारको कतिपय वक्तव्यले यताकता हाम्रो सम्बन्धमा केही धीमा भएको हुन सक्छ, तर ऐतिहासिक एवं भौगोलिक सम्बन्धलाई कसैले पनि टाल्न सक्दैन। नेपालमा जे भयो यो नेपालको अगाडि बढेको लक्षण होइन, पछि धकेलिएको लक्षण हो। तर नेपालमा आफ्नो पूर्व अवस्थामा एक दिन अवश्य फर्कनु पर्नेछ र नेपालप्रतिको हाम्रो चासो स्वाभाविक हो। नेपालका केही अखबारले भारतीय जुन वाहियात आरोप लगाएका छन् यो निकै दुखदपूर्ण कुरा हो, जसलाई स्वयं श्री 5 सरकारले समेत खण्डन गर्नु परेको छ। स्वतन्त्र योत्तर भारतको नेपाल सम्बन्धी नीतिको सीमावलोकन गरून् भन्ने हामी चाहन्छौँ। भारतमा ब्रिटिस आधिपत्य भएको बेला नेपालको स्वतन्त्रता सीमित थियो। नेपालीहरू घराशाही मामलामा मात्र त्यति बेला स्वतन्त्र थिए। वास्तवमा स्वतन्त्रताको माने आन्तरिक स्वशासन मात्र होइन, त्यति बेला बाहिर देशहरूसित सम्बन्ध बिल्कुलै थिएन। जब हामीले स्वतन्त्रता पायौँ, बिना कुनै हिचकिचाहट नेपालको वास्तविक स्वतन्त्रतालाई तत्काल स्वीकार गर्यौँ। उनले यो वक्तव्य जारी गरे नेहरूले। त्यसपछि नेहरूको यो वक्तव्यलाई हेर्दा राजा महेन्द्रको हत्या प्रयास पछाडि सुवर्ण शमशेर र नेपाली काङ्ग्रेसको भूमिका कहीँ न कहीँ भारतको हात भएको आशंका गर्नु अस्वाभाविक होइन। तर नीरज शमशेर जबराले आफ्नो आत्मकथामा प्रष्ट रूपमा सुवर्ण शमशेरले मार्न खोजेको कुरा उल्लेख गर्नुभएको छ। र नेपालमा नेहरूको यस प्रकारको गैर जिम्मेवार वक्तव्यको पूर्व प्रधानमन्त्री डाक्टर केआई सिंहले कडा शब्दमा भर्सना गर्नुभयो। उहाँले विक्रम सम्वत 17 साल माघ 9 गते एउटा वक्तव्य जारी गर्दै भन्नुभयो, नेपाल आदिकालदेखि नै एउटा स्वतन्त्र सार्वभौम राष्ट्र रहेर आएको छ र रहनेछ। प्रथम विश्वयुद्धपछि इस्वी सम्वत 1924 मा सम्पूर्ण विश्वका 72 स्वतन्त्र राष्ट्रहरूको लिग अफ नेसनका नामबाट जेनेभामा एउटा सङ्गठन निर्माण भयो। नेपाल पनि त्यसको सदस्य राष्ट्र थियो होइन। उहाँले जवाफ नेहरूलाई के दिनुभयो भने, तेरो देश स्वतन्त्र थिएन तर नेपाल होइन यो आदिकालदेखि नै स्वतन्त्र थियो, यो हेक्का राख भनेर इतिहासको स्मरण डाक्टर केआई सिंहले गराउनु भयो। दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रको जन्म भयो। त्यसमा समाजवादी र साम्राज्यवादीको आपसी मतभेदका कारण नेपालको सदस्यता ढिलो भएको। अन्त्यमा उपयुक्त दुवै दृष्टिकोणका 13वटा देशहरूका साथ नेपाल पनि राष्ट्रसङ्घको सदस्य भयो। अत माघ 5 गतेको पत्रकार सम्मेलनमा भारतका प्रधानमन्त्री श्री नेहरूले भारतपछि मात्र नेपाल स्वतन्त्र भएको भन्ने एउटा ऐतिहासिक उपहास मात्र हो भनेर यो कडा जवाफ नेहरूलाई डाक्टर केआई सिंहले त्यति बेला दिनुभयो र इतिहासको स्मरण गराउनु भयो। अब यहाँ स्मरण योग्य कुरा के छ भने, यो बीपीलाई राष्ट्रवादी भन्ने मलाई सबैभन्दा त यो राजावादी भन्ने यिनले खान्छन् के होइन, मलाई यो अचम्म लाग्छ क्या, यिनले भात खान्छन् कि टोयलेट खान्छन्। यो इतिहासको त यो मलाई राजेश्वर देवकोटाले एकचोटि भन्नुभयो, यो अर्जुन बाउ यो हाम्रा मण्डली भन्नेले गर्भमा पढे जन्मेपछि सबै राष्ट्रवादी, के पढ्नै नपर्ने। त्यो बीपीको समाजवाद भन्ने डेढ पेज छैन होइन। महामानव बीपी भन्छन्, काङ्ग्रेसले केटाकेटी यहाँ पढ्यो, यो कम्युनिस्टले पढ्छन् पढ्छन्, उल्टो काहीँ पनि नपुगेन, त्यो ठ्याक्कै लागु हुन्छ। उहाँले भनेको यो मलाई चाहिँ सन्दर्भ छ। यो बीपी कोइरालालाई राष्ट्रवादी भन्ने त काङ्ग्रेस हुन् नै, यहाँका कम्युनिस्ट हुन्।
अथवा यहाँका फन्डिङ पत्रकार हुन्, फन्डिङ बुद्धिजीवी हुन्, अझ यसमा राजावादी भन्नेहरू, यो टोयलेट खान्छन् कि के खान्छन् यिनले? मलाई लाग्छ यिनले के भन्दा दाल भात तरकारी त खाँदैन होइन, त्यो टोयलेटै खाएका हुन् यिनीहरूले। किनभने जस्तो सिक्किम किन विलय भयो? संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न रोकेको हुनाले भयो। आज भुटानको सङ्कट के हो? त्यही हो नि होइन, आज भुटानको सङ्कट पनि त्यही हो। राजा महेन्द्रले संयुक्त राष्ट्रसङ्घको सदस्य नबनाउनका निमित्त उनले वक्तव्य नै जारी गरेका थिए। यो बीपी कोइरालाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य नबनाउन वक्तव्य नै जारी गरे होइन, र त्यसलाई राजा महेन्द्रले कूटनीतिक लबिङबाट राष्ट्रसङ्घको सदस्यता होइन दिने अवस्थामा चाहिँ पुर्याउनु भयो र राष्ट्रसङ्घको सदस्यता नेपालले लियो। पहिला रुसले रोक्न खोजेको थियो किनभने भारतको उसमा उभिएर होइन, किन यो इतिहास पनि हो। त्यति बेला रुसले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता रोक्न खोजेको थियो नेपालमा होइन। ती सबै कुरालाई चिरेर उहाँ रुसको एक महिना भ्रमण गएर होइन, त्यहाँ कन्भिन्स गरेर होइन, एक महिना है 22 दिन कति भ्रमण जानुभयो, कन्भिन्स गरेर त्यसपछि संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाएको थियो। बीपी कोइराला संयुक्त राष्ट्रसङ्घको नेपाल सदस्यता पाउनु हुँदैन भनेर उभिएका थिए होइन। त्यसैले यो महान राष्ट्रवादी राष्ट्रवादी भन्ने यी सिल्लीहरू छन् नि, मैले यिनलाई भनेको खान्छन् के भनेको यिनले त 33 सालमा त इन्दिरा गान्धीलाई लात हानेर फर्केको इतिहास छ, त कुनै राष्ट्रको चिन्ता भएर यो फर्केको इतिहास छैन। 32 सालमा त राजा महेन्द्रमा वीरेन्द्रलाई हत्या गर्न विराटनगरमा त कङ्ग्रेसले बम प्रहार गरेको छ। 30 सालमा त नेपाल एयरलाइन्सको विमान त बीपीको सानदाजुको सल्लाहमा मैले अपहरण गरे हो रको तत्कालीन निर्देशक रामेश्वरनाथ कावसँग सल्लाह गरेर भनेर त गिरिजाले अन्तर्वार्तामै बोलेका छन्, दिएका छन्। पनि यिनले खान्छन् के? त्यसैले हामीले इतिहासलाई हेर्दा हामीले के भन्दा कथ्यमा होइन, हामीले इतिहासलाई हेर्दाखेरि तथ्यमा हेर्नुपर्ने हुन्छ। र यति बेला सबैभन्दा विडम्बना के हो भने अब नेपालको यो घटनाले चीन अब कुनै असंलग्न राष्ट्र रहेन। जस चीनसँगको नेपालको असंलग्नताको एउटा सम्बन्ध थियो, विकसित भएको थियो राजा महेन्द्रकालको, त्यो सम्बन्धलाई यो अहिलेको जो लिम्पियाधुरा लिपुलेक सम्झौता होला, उनीहरूको लागि त छोटो बाटो होला, उनीहरूको नाफा घाटाको कुरा होला, त्यो उनीहरूको कुरा हो। हामी भारत चीन एकताको विरुद्धमा पनि छैन, त्यो एकता पनि पोजिटिभ हो, सकारात्मक हो। तर भारत चीन एकताका नाममा स्वयं चिनिया राष्ट्रपति लिउ साचीले समेत स्वीकारेर हस्ताक्षर गरेको काली नदी, कालापानी र लिम्पियाधुरा जो नेपालको भूमि हो भन्ने कुरा स्वीकारेको कुरालाई आफैले हस्ताक्षर गरेको कुरालाई चीनले यति बेला आएर सी जिनपिङको समयमा चिनिया विदेश मन्त्री वाङ यीले एउटा व्यापारिक इन्ट्रेस्टमा हस्ताक्षर गर्नु नेपालको सार्वभौमिकतामाथिको उल्लङ्घन मात्रै होइन, असंलग्न परराष्ट्र नीतिको पनि चीनले के भन्दा हिजोको माओकालीन जो नेपालसँगको असंलग्न परराष्ट्र नीति थियो चीन र नेपाल बिचको, त्यो सम्बन्ध पनि उल्लङ्घन गरेको कुरा हो कि यसलाई हामीले ऐतिहासिक रूपमा बुझ्दा यसरी बुझ्नुपर्छ। यो एउटा घटना मात्रै होइन नि त, किनभने इतिहासमा भएको त्यो सम्बन्धलाई उल्लङ्घन गर्यो यहाँसम्म आइपुग्दा होइन। त्यसलाई हामीले यसलाई हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसलाई हामीले हेर्ने हाम्रो राष्ट्रिय हितको दृष्टिकोणले, हामीले चिनिया भएर हेर्ने होइन, हामीले भारतीय भएर हेर्ने होइन, हामीले अमेरिकन भएर हेर्ने होइन, युरोपियन भएर हेर्ने होइन, हामीले हाम्रो राष्ट्रिय हितको कोणबाट हेर्ने हो। अहिले भारत र चीनले आफ्नो राष्ट्रिय हितको कोणबाट त गरेन नेपालमाथि हस्तक्षेप है। त्यसलाई हामीले हेर्ने भनेको हाम्रो के भन्दा राष्ट्रियताको कोणबाट हेर्ने कुरा हो, उनीहरूको कोणबाट हेर्ने कुरा। त्यसलाई हाम्रो राष्ट्रियताको कोणबाट यो चिनले तोडेको माओकालीन, लिउसाओचीकालीन, देङस्यापेङकालीन होइन, हुजिन्ताओकालीन, जियाङ जेमिनकालीन है, योभन्दा अगाडिका सी जिनपिङ राष्ट्रपतिको यो तेस्रो काल छ, योभन्दा अगाडिका होइन माओदेखि लिएर हुजिन्ताओसम्म होइन, माओ, लिउ साओची, देङ स्याओपिङ, जियाङ जेमिन, हुजिन्ताओ होइन सम्मको जो नेपालको असंलग्न परराष्ट्र नीति थियो त्यसमाथिको पनि प्रहार हो यो, हैन। यसलाई यो जोड र कोणबाट हामीले चाहिँ हेर्नुपर्छ। त्यसैले हामीले हेर्दा एउटै कोणबाट मात्रै हेर्नु चाहिँ हुँदैन। जस्तो 18 सालको सुवर्ण शमशेरको हिंसा के थियो भने र नेपाली काङ्ग्रेसको त्यति बेलाको सशस्त्र सङ्घर्ष के थियो भने त्यो नेपाललाई सिक्किमभन्दा पहिले नै कब्जा गर्ने र अन्यथा संरक्षित राज्य भुटान जस्तै रूपान्तरण गर्नको निमित्त थियो। किनभने चेकपोस्ट त सबै छँदै थिए, होइन, त्यो त मातृकाकै पालामा भित्राएको थियो कङ्ग्रेसले र सशस्त्र सङ्घर्ष पनि कङ्ग्रेसले गरेको थियो। भनेपछि त्यो इन्डियन चेकपोस्टमा रहेका सेनाहरूको पनि सहयोग त कङ्ग्रेसलाई थियो, हेर्नुहोस्। र अब राजा महेन्द्रसँग त्यो भिड्न नसक्ने भइसकेपछि राजा महेन्द्रमाथि उनीहरूले चाहिँ के भन्दा बम प्रहार गरेर हत्या गर्ने प्रयत्न गरे, तर असफल भए, होइन। अब त्यही पेरिफेरीमा, किनभने त्यति बेला भारत र चिनको त्यति राम्रो सम्बन्ध थिएन, त्यसैले त 1962 को युद्ध भयो भारत चीनबीच। त्यो समयमा चीनका विदेश मन्त्री मार्शल चेङ्गी, होइन, चीनका विदेश मन्त्री पनि सम्भवतः मार्शल चेङ्गी रक्षा मन्त्री पनि हुनुहुन्थ्यो। मार्शल चेङ्गीले पेकिङमा एउटा वक्तव्य जारी गर्नुभयो र नेपालमाथि कतैबाट कुनै खतरा आएमा चीन सरकारले त्यसलाई आफ्नो देश विरुद्धको खतरा सम्झनेछ भन्ने उनले चाहिँ अभिव्यक्ति दिए। यो भारत लक्षित थियो है। त्यसैले यहाँ एक थरी भन्छन् नि यो यी अर्का टोयलेट खाने, होइन, राजाले चिनसँग उ गरेर राजतन्त्रको राजा त के भन्दा चाहिँ सेनाले बेइमानी गर्यो गयो नि अमेरिकन गोर्खा रेजिमेन्टले, लामो कुरै छैन नि, किनभने अमेरिकनले नै धोती खुस्काइदिएको छ यो सेनाको, होइन। नेपाली सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले 58 जेठ 19 को दरबार हत्याकाण्ड गरेको र त्यसमा सिआइएको सहयोगीको रूपमा रले काम गरेको भनेर त 2002 को मन्थली रिभ्यूमा रिपोर्टै छ। भनेपछि हत्या त कसले गर्यो भन्दा आर्मीले गर्यो, यहाँ गणतन्त्रहरूले ल्याएको त होइन। राजाहरूले चीनसँगको सम्बन्ध विस्तार नेपालको राष्ट्रिय हितको दृष्टिकोणबाट गरेका थिए, त्यो चिनिया कोणबाट होइन। अमेरिकाको सँगको सम्बन्ध पनि नेपालको राष्ट्रिय हितको कोणबाट गरे उनीहरूले, होइन, भारतीय हितको कोणबाट गर्ने कुरा त भएन नि त। त्यसकारण यो एक थरी राजावादी आवरणका यो प्रपगण्डा गर्नेहरू, यो विशेष त आरएसएसका एजेन्टहरू, होइन, विशेष त यसमा आरएसएसका एजेन्टहरू छन्। चीनसँगको सम्बन्ध नेपालका राजाहरूले के भन्दा राष्ट्रिय हितमा गरे। जस्तो लिउ साउचीसँग गएर राजा महेन्द्रले कालापानी काली नदी र लिम्पियाधुरा कालापानीको चेकपोस्ट हटाउन नमानेपछि किन हस्ताक्षर गर्नुभयो? नेपालको हित कायम गर्न हस्ताक्षर गर्नु त्यो चीनको हित कायम गर्न गरेको हो र? होइन नि, नेपालको हितको लागि गरेको, जो आज चीनले उल्लङ्घन गर्यो। त्यो चिनिया विदेश मन्त्री रक्षा मन्त्री मार्शल चेङ्गीको त्यो उक्त अभिव्यक्ति आएपछि, होइन, उक्त अभिव्यक्ति भारतको आडमा सुवर्ण शमशेरको राजा महेन्द्र लक्षित हत्या षड्यन्त्रपछिको त्यो अभिव्यक्ति थियो। चीन सरकारको यो वक्तव्यपछि भारतले सुवर्ण शमशेरको नेतृत्वको काङ्ग्रेसको हिंसा चाहिँ रोक्न लगायो र विक्रम सम्वत 2019 कार्तिक 23 गते पत्रकार सम्मेलनमा सुवर्ण शमशेरले भनेका थिए, भारतको गुलामी गर्ने हो भने चीनले आफ्नो शान्तिप्रिय छिमेकीभित्रको विरुद्ध गरेको विशाल सैनिक प्रदर्शनले उत्पन्न स्थितिप्रति नेपाल उदासीन रहन सक्दैन। नेपाली काङ्ग्रेस भारतको निमित्त सहयोग अर्पण गर्दछ। यो तपाईँको के भन्दाखेरि त्यति बेला नेपाली काङ्ग्रेसको कार्यवाहक अध्यक्ष सुवर्ण शमशेरले जारी गरेको वक्तव्य हो। यो कृष्ण धारावासीले पृष्ठ 119 मा उल्लेख गरेका छन्। सुवर्ण शमशेर भन्ने पुस्तकको पृष्ठ 119 मा उल्लेख गरेका छन्। सुवर्ण शमशेरले जसरी यो हिंसात्मक सङ्घर्ष गरेका थिए, विक्रम सम्वत 2025 सालपछि जब बीपी जेलबाट रिहा भए, बीपीले पनि त्यही कार्य गरे। जस्तो यस विषयमा गिरिजाप्रसाद कोइरालाले भनेका छन्। यो गिरिजाप्रसाद कोइराला आफ्नै कुरा पृष्ठ 89 मा छ, जगत नेपालले सम्पादन गरेको, होइन, हिमालले निकालेको पुस्तकमा। सान्दाईले काठमाडौँमा के भइरहेको छ बुझेर आइज भनेर मलाई पठाउनु भयो। म राजालाई भेट्छु भनेको भेट दिएनन्। राजालाई भेट्न नपाएपछि मैले प्रधानमन्त्री सूर्यबहादुर थापा र सूर्यप्रसाद उपाध्यायसँग भेटेँ। दुवैले मलाई गलत सूचना दिएर भने बीपीले राजाको विरोधमा चर्को बोले, अब राजा बीपीलाई थुन्ने मुडमा छन्, प्रवास गए हुन्छ नत्र थुन्छन्। उनीहरूले मलाई गलत सूचना दिएर तर्साए, आज मलाई लाग्छ उनीहरूलाई भेट्नु मेरो गल्ती थियो। यो गिरिजाले बोलेको कुरा। भने दरबार वरिपरि र कसरी खेलेको थियो, किनभने सूर्यबहादुर थापा पनि रसँग जोडिएका थिए र सूर्यप्रसाद उपाध्याय पनि रसँग जोडिएका थिए। भने कसरी खेल्छ दरबार वरिपरि?
यो बुझिराख्नुहोस् है कसरी खेल्छ। र आज यो कालापानीलाई राजा महेन्द्रले दिए भनेर लेख्ने भेषबहादुर थापा, कमल थापा, तिनी सूर्यबहादुर थापाको उत्तराधिकारी, तिनी सूर्यप्रसाद उपाध्यायको उत्तराधिकारी, हाम्रो नवराज सुवेदीजीहरू तिनी उत्तराधिकारी हुन्। यो बुझिराख्नुहोस् है कसरी खेल्छ तपाईँको इन्डियन इन्टेलिजेन्स। यो अहिले गएर होइन, गिरिजाले आफै बोलेको कुरा छ। त्यसैले हामीले हेर्दा होइन, हामीले कथ्यमा होइन, हामीले चाहिँ तथ्यमा हेर्नुपर्छ। र जस्तो यस विषयमा एउटा डायमन्ड शमशेर राणा लेखेका छन्, उनी सिकलाथ राणा हुन्। अब उनको शाह राजाहरूसँग पूर्वाग्रह भए पनि कतिपय इन्फर्मेसन चाहिँ उनले लेखेका छन्। जस्तो डायमन्ड शमशेरले के लेखेका छन् भने दुई बुँदामा नेपालमा चीनको के भन्दा इच्छा थियो। जस्तो विक्रम सम्वत 17 साल पुस 1 गते राजा महेन्द्रको राजनीतिक कदमको पृष्ठभूमिमा दुईटा थिए, एउटा सगरमाथाको सम्बन्ध र अर्को काठमाडौँदेखि कोदारीसम्मको राजमार्ग निर्माण। जस्तो बीपीले यो मानेका थिएनन्, जस्तो अहिले बीआरआई विरोध गर्छन् नि यहाँ सबैले, त्यो थियो। जस्तो बीआरआईको हामीले समर्थन गरेको के भन्दा हाम्रो राष्ट्रिय हितमा भएको हुनाले गरेको होइन। हामीले एमसिसीको विरोध गरेको के भन्दा सैन्य रणनीतिसँग जोडिएको हुनाले। आज जेलेन्स्की जस्तो उटपट्याङ आज युक्रेनमा हुँदा के भयो, अब 20% जमिन त गुमाउनै पर्ने भयो। अब यो युद्ध लम्ब्याउँदै जाने हो भने सम्पूर्ण भूमि गुमाउनु पर्ने भयो। भूराजनीतिक सन्तुलन गुमाउँदा के हुन्छ, अर्काको बलमा चाहिँ नि, पश्चिमाको बलमा चाहिँ उभिँदाखेरिको आजको जेलेन्स्कीको अवस्था हेरौँ होइन। त्यसलाई हामीले हाम्रो राष्ट्रिय हितबाट हेर्ने कुरा हो। यसमा डायमन्ड शमशेरले के लेख्छन् भने नेपाली काङ्ग्रेसको सरकारले सगरमाथा चुचुरो बनाऊ भन्ने चीनको प्रस्तावलाई प्रष्ट रूपले स्वीकार गरे पनि, यहाँनिर हेर्नुहोस् है, यो मेरो भनाइ होइन, डायमन्ड शमशेर राणाको भनाइ, चीन वैकल्पिक उपायको खोजीमा रहेछ जसले चीनको वैकल्पिक बाटो खोल्ने प्रस्तावलाई मानोस्। जस्तो चीनले के चाहेको रहेछ भने नेपालले एउटा बाटो खोलोस् भन्ने चाहेको रहेछ, तर यो कुरा बीपीले मानेन। त्यसपछि मात्र राजा महेन्द्र र चीनको बिचमा सम्बन्ध कायम भएको कुरा डायमन्ड शमशेरले चाहिँ भनेका छन्। र त्यो बेला राजा महेन्द्रसँग ले जब कोदारी राजमार्ग खोल्ने निर्णय गर्नुभयो त्यसपछि सगरमाथाको विवाद पनि के भन्दा समाधान भयो। त्यसैले कोदारी राजमार्गबाट कम्युनिस्ट आउँछन् भन्दा राजा महेन्द्रले जवाफ दिनु परेको थियो अरे कम्युनिस्टहरू बस चढेर आउँदैनन् भनेर है। र त्यसैले यसलाई हेर्दाखेरि हामीले यसरी हेर्नुपर्छ होइन। अब राजा महेन्द्रकै समयमा उत्तरी क्षेत्रको सबै सीमा समस्या समाधान भयो। काली नदी, कालापानी र लिम्पियाधुरा पनि नेपालको हक कायम भएको, त्यसमा भारतले अडचन थापे पनि त्यसमा पनि के भन्दा लिउसाओचीसँग हस्ताक्षर भयो। यो सबै के भन्दा राजा महेन्द्रको कार्यकालमा भएका थिए यो सबै कुराहरू। त्यसैले यो अहिलेको जो कालापानी, लिम्पियाधुरा र लिपुलेकको जुन भारत चीनबीच सहमति भयो त्यो माओकालीन असंलग्न जो परराष्ट्र नीति थियो हैन, जो नेपालको सन्दर्भमा त्यो अहिलेसम्म कार्यान्वयनमा थियो, यसको पनि पूर्ण रूपमा गरेको उल्लङ्घन हो है। हामीले चाहिँ यो जोड र कोणबाट हेर्नुपर्छ, किनभने अब कोही चीनको भत्ता सत्ता खाने दलाल छन् भने उनीहरू यो विषयमा नबोल्लान्। हामी यो होइन कि हामी भारतीय हस्तक्षेपको मात्र होइन, हामी चिनी हस्तक्षेपको पनि हामी विरोध गर्छौँ, पश्चिमा हस्तक्षेपको पनि हामी विरोध गर्छौँ। हामीले हेर्ने हाम्रो जोड र कोणबाट हो हैन, यो बुझ्न जरुरी छ। जस्तो हामी नेपालको हिन्दुत्वको कुरा, एकीकरणको लिगेसीको हिन्दुत्वको कुरा गरेका छौँ, हामी आरएसएस मोडलको भनेका छन्, यहाँ हिन्दू एकताको नाममा इस्कोन, साईबाबा, राधे राधे विभिन्न चाहिँ तपाईँको चाहिँ भित्र्याउने, यो अर्को खतरनाक छ। त्यसले हामीले हेर्ने हाम्रो राष्ट्रिय हितको दृष्टिकोणबाट हो। अर्को कुरा, काठमाडौँदेखि कोदारीसम्मको राजमार्ग निर्माणमा पनि चिनिया चासो भएकोले राजा महेन्द्रले चीनको त्यो प्रस्तावलाई पनि पुरा गर्नुभयो, किनभने त्यो नेपालको हितमा थियो। उहाँले नेपालको हितमा भएर त्यसलाई चाहिँ के भन्दा त्यो प्रस्तावलाई स्वीकार्नु भयो। त्यो चिनियाहरूको मात्र थिएन नि त, हाम्रो पनि हितमा थियो त्यो। जस्तो बीआरआई हाम्रो पनि हितमा छ होइन। फलस्वरूप विक्रम सम्वत 2018 आश्विन 19 गते सन् 1961 अक्टोबर 5 मा काठमाडौँबाट कोदारीसम्मको राजमार्ग निर्माण गर्ने सम्झौता भयो, जुन नेपाल चीन जोड्ने पहिलो बाटो बन्यो। चीन र नेपालका बीच खुल्ला मोटर बाटो त्यति बेला थिएन र यो पछिल्लो बाटो दरबार हत्याकाण्ड भयो 2058 जेठ 19 गते। यो जेठ 3 गते चिनिया प्रधानमन्त्री झुरोङजी आएको समयमा यो बाटोको सम्झौता भएको छ वीरेन्द्रको पहलमा। गिरिजा त राजीनामा दिन गएका थिए, त्यो राजा वीरेन्द्रले के भन्दा चाहिँ रोकेर गरेको, यो हाम्रो हितको लागि गरेको। जस्तो यो अहिलेको तपाईँको चाहिँ यो रसुवाको मार्ग यो 2058 साल जेठ 3 गते चिनिया प्रधानमन्त्री झुरोङजीको नेपाल भ्रमणका क्रममा भएको 19 गते राजा वीरेन्द्रको हत्या भएको छ। हेर्नुहोस्, त्यसैले जस्तो भारतीयहरूको त्यति बेला के थियो भने आफ्नो सुरक्षाका दृष्टिकोणले नेपालमाथि कुनै पनि हालतमा चीन नेपाल खुला मार्ग खोलिनुहुन्न भन्ने थियो। जस्तो यो बीआरआईको विरुद्ध पनि भारत छ नि, तर राजा महेन्द्रले 17 सालको आफूले 17 सालको कदम चाल्ने बित्तिकै यो महेन्द्र राजमार्ग खोल्नुभयो र विक्रम सम्वत 18 साल असोज 19 गते सन् 1961मा यो राजमार्ग तयार भयो र आज यो राजमार्ग चलिरहेको छ हैन। त्यसले हामीले हेर्दाखेरि यसलाई इतिहासको यो जोड र कोणबाट चाहिँ हामीले चाहिँ के भन्दा हेर्नुपर्छ। त्यसैले हामीले हेर्दाखेरि हामीले चिनिया भएर होइन, भारतीय भएर होइन, अमेरिकन भएर होइन, पश्चिमा भएर होइन, हामीले हाम्रो राष्ट्रिय हितको कोणबाट हेर्नुपर्छ हैन। त्यसले लिम्पियाधुरा, लिपुलेक र कालापानी जो अहिलेको विवाद हो, यो नेपाली कङ्ग्रेसको एकमना सरकार हुँदा मातृका प्रसाद कोइराला र बीपी कोइरालाहरूले रोपेको के भन्दा विष हो, यो बुझिराख्नुहोस् हैन। यो विष उखेलेर राजा महेन्द्रले चाहिँ फाल्ने क्रममा त्यो कालापानीको नसकेपछि अब लडेर नेपालले सक्ने अवस्था थिएन होइन। त्यो कुरा उसले नमानी के भन्दा अस्वीकार गरिसकेपछि गएर स्वयं लिउ साउचीसँग हस्ताक्षर गरेर त्यो नेपालको भूमि कायम भएको चीनले स्वीकारेको अवस्था हो। भनेपछि यो अहिले त्यसको उल्लङ्घन गरेको अवस्था हो चीनले। त्यसले नेपालले कूटनीतिक रूपमा पहल गर्दा लिउ साउची र राजा महेन्द्र बीच हस्ताक्षर भएको डकुमेन्टलाई लिएर चीनसँग होइन, अब त यो के भन्दा भारतसँगको कुरा मात्र भएन, यो सम्झौता वाङीको अहिलेको सम्झौतापछि त चीनसँगको कुरा पनि भयो। त्यो 1961को त्यो पत्रसहित नेपालले डिल गर्नुपर्छ है होइन। नेपालले कूटनीतिक नोट जारी गर्दा अथवा चीनसँगको सन्दर्भमा त्यसलाई लिएर डिल गर्नुपर्छ र अन्तर्राष्ट्रियकरण गर्दा पनि महेन्द्र र लिउ साउची बीच भएको होइन काली नदी, कालापानी र लिम्पियाधुरा नेपालको हो भन्ने कुरालाई के भन्दा प्रमाणको रूपमा चाहिँ अगाडि सारेर चाहिँ नेपाल चाहिँ जानुपर्छ होइन। नेपाल सरकारले यो किसिमको हेक्का राखोस्। अब यो बुद्धिनारायण जस्ता इन्डियनले पालेकाहरूसँग सल्लाह लिएर फेरि अगाडि बढ्यो भने चाहिँ फसाइदिन्छन् है, यो कुरा चाहिँ बुझिराख्नु होला। होइन, अब यस विषयमा एउटा पुस्तक नै तयार गर्नुभएको छ रतन भण्डारीले, लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषयमा, उहाँसँग चाहिँ सल्लाह लिँदा हुन्छ होइन। यो सल्लाह लिने पात्र बुद्धिनारायण श्रेष्ठ होइनन्, अनि यो द्वारिकानाथ ढुङ्गेल होइनन् महाकाली सन्धिका पक्षधर, यो अहिले राष्ट्रवादी भएर हिँडेर हुन्छ होइन, यो पुण्यप्रसाद ओलीहरू होइनन्। यो चाहिँ हेक्का राख्न जरुरी छ। त्यसैले हामीले हेर्दा इतिहासको जगबाट हामीले चाहिँ के भन्दा हेर्नुपर्छ र हामीले हेर्दा तथ्यमा हेर्नुपर्छ, कथ्यमा होइन। यो नयाँ पुस्ताले यो इतिहास बुझ्न जरुरी छ। र मैले इभिडेन्ससहित, यो मेरो भनाइ होइन, मैले इभिडेन्ससहित यस विषयमा बीपी बाइबल र कङ्ग्रेस भन्ने पुस्तकमा तपाईँहरूले हेर्नुभयो भने इभिडेन्ससहित छ। अनि त्यो इभिडेन्स सहित भएपछि तपाईँ त्योभन्दा अगाडि जान सक्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ के भन्दा तपाईँहरूले चाहिँ डकुमेन्टहरू खोज्न सक्नुहुन्छ। जस्तो त्यसमा डायमन्ड शमशेरको भनाइ पनि मैले परिशिष्टाङ्कमा राखेको छु। त्यसमा मैले निरज शमशेर जबरा 17 सालका प्रधान सेनापतिको सुवर्ण शमशेरले राजा महेन्द्रको हत्या गर्न खोजेको कुरा पनि परिशिष्टाङ्कमा राखेको छु। त्यसमा मैले 46 सालमा भारतले रक्षा र परराष्ट्र दिए पञ्चायत जोगाइदिन्छौँ भनेर वीरेन्द्रलाई पठाएको पत्रको नेपाली र अङ्ग्रेजी त्यो मलाई मरिचमान सिंहले दिनुभएको थियो, पूर्व प्रधानमन्त्री, त्यो पनि मैले जस्ताको तस्तै डकुमेन्ट मैले नबिगारिकन राखेको छु। यहाँ बीपीलाई राष्ट्रवादी भन्छन्, यो इन्दिरा गान्धीले लात हानेपछि आएको, त्यो जयप्रकाश नारायणले वीरेन्द्रलाई पठाएको चिठी, वीरेन्द्रले जयप्रकाश नारायणलाई पठाएको चिठी, त्यो चिठीहरू पनि मैले जस्ताको तस्तै परिशिष्टाङ्कको रूपमा राखेको छु। त्यो तपाईँहरूले बीपी बाइबल र कङ्ग्रेस पुस्तकमा तपाईँहरूले पाउन सक्नुहुन्छ। यो इन्डिगो इङ्क प्रकाशन पब्लिकेसनले प्रकाशन गरेको छ। यो ऐतिहासिक डकुमेन्ट पनि हो। मैले उहाँ जस्तो त्यसमा आफ्ना कुरा ऊ राखे जस्तो डकुमेन्ट मैले जस्ताको तस्तै राखेको छु, किनभने त्यस विषयको जानकारी उहाँहरू नै हो। त्यसैले भोलिका पुस्ताले यो खोज्न सक्नुहुन्छ हैन, यसमा रिसर्च गर्न सक्नुहुन्छ है। त्यसले इतिहास तथ्यमा हुन्छ, कथ्यमा होइन। लिम्पियाधुरा, लिपुलेक र कालापानी त नेपालको भूमि हो र चिनले जो अहिले असंलग्न परराष्ट्र नीति, माओकालीन असंलग्न परराष्ट्र नीति, लिउ साओचीकालीन असंलग्न परराष्ट्र नीति, देङ सियाओपिङकालीन असंलग्न परराष्ट्र नीति, नेपालको सन्दर्भमा ज्याङ जेमिनकालीन असंलग्न परराष्ट्र नीति र हुजिन्ताओकालीन असंलग्न परराष्ट्र नीतिलाई उल्लङ्घन गरेर यो भारत र चीनबीच अतिक्रमित, भारतले अतिक्रमण गरेको नेपाली भूमिमा जो सम्झौता अहिलेका चिनिया विदेश मन्त्रीले स्वयं आफ्ना पूर्व राष्ट्रपति लिउ साओचीले गरेको सम्झौता विपरीत गरेका छन्, यो यसको हामी भर्सना गर्नुपर्छ र यसलाई हामीले अन्तर्राष्ट्रिय रूपमा नै, अब यिनीहरूले मान्दैनन् भने हामीले अन्तर्राष्ट्रिय करण चाहिँ यसलाई चाहिँ गर्नुपर्छ। यसलाई विश्वव्यापी रूपमै हामीले हाम्रो चाहिँ के भन्दा न्यायको ढोका चाहिँ ढकढकाउनुपर्छ। किन हामी अहिले लडेर उनीहरूसँग चाहिँ सक्ने अवस्थामा चाहिँ छैनौँ। हामीले गर्ने भनेको कूटनीतिक पहल नै हो र सरकारले यसलाई जिम्मेवारीपूर्वक आफ्ना डकुमेन्टहरूसहित अगाडि के भन्दा बढाउनुपर्छ र नयाँ पुस्ताले यो बुझ्नुपर्छ। जसले राजा महेन्द्रले कालापानी दिए भन्छन्, तर उनीहरूले त्यो कालापानीको हक कायम गर्न लिउ साओचीसँग हस्ताक्षर 5 बुँदे हस्ताक्षर गरेको कुरा गर्दैनन्। तिनीहरू को हुन् भन्दा राष्ट्रवादको आवरणका, जस्तो सीतालाई हरण गर्न रावण साधुको भेषमा आएको थियो, त्यस्तै रियल राष्ट्रवादी यहाँको एजेन्डालाई हरण गर्न आएका ती एजेन्टहरू हुन्। यो कुरा आम रूपमा आम नेपाली नयाँ पुस्ताले बुझ्नु जरुरी छ र नयाँ पुस्ताले इतिहासलाई तथ्यमा बुझ्न जरुरी छ, कथ्यमा होइन। यो के भन्छ बहकाउमा लागेर होइन। अहिलेका पालित पोषित यी फन्डिङ मिडिया र फन्डिङ बुद्धिजीवीले चलाएको गोएबल्स अभियानको रूपमा होइन, यिनका एक दुईवटा आर्टिकलहरू पढेर होइन, तपाईँहरू तथ्यमा चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसैले यसलाई हामीले यो रूपमा बुझ्नुपर्छ र अब हामीले यो मुद्दालाई अगाडि लैजाँदा हामीसँग सबभन्दा बलियो प्रमाण भनेको त्यो कृति सुगौली सन्धिपछिको अतिक्रमित भूमि त हाम्रो हो नै, होइन। कृति सुगौली सन्धिको भूमिमाथि पनि हाम्रो दाबी त्यो छ नै, होइन। चिनले मकाउ र हङकङ लिइसकेको अवस्थामा त्यो दाबी हामीसँग चाहिँ त्यो छँदैछ नै। अहिले हामी त्यो मुद्दा चाहिँ हामीले छोड्नु हुँदैन, किन भन्दा यही रूपमा भारत रहिरहन्छ भन्ने त छैन, भोलि भारत टुक्रिन पनि सक्छ नि। त्यति बेला त त्यो हाम्रो हक त के भन्दा रहन्छ, सधैँ के भन्दा एक ठाउँमा रहन त सक्दैन, होइन। शक्ति सधैँ एक ठाउँमा त रहँदैन, त्यसले हामीले एजेन्डा चाहिँ छोड्नु हुँदैन। त्यसले अब यो त कृति सुगौली सन्धिपछिको सीमा हो, काली नदी लिम्पियाधुरा र लिपुलेक, त्यो कृति सुगौली सन्धिपछिको सीमा पनि भारतले अतिक्रमण गरेको हो यो। र यो अहिले चीन पनि अतिक्रमण गर्न आयो, स्वयं आफ्ना पूर्व राष्ट्रपति लिउ साओचीले गरेको सम्झौता विपरीत। त्यसले हामीले अब अगाडि बढाउँदा, यसलाई अन्तर्राष्ट्रियकरण गर्दा, यसलाई उठाउँदा राजा महेन्द्र र लिउ साओची बीच भएको त्यो सम्झौतालाई पनि हामीले चाहिँ अगाडि लिएर हामी जानुपर्छ। त्यो हुँदा हामीसँग के भन्दा बलियो प्रमाणको रूपमा हुन्छ। यसलाई अन्तर्राष्ट्रिय अदालतमा लैजान पनि हामीलाई ती प्रमाणहरू के भन्दा बलियो प्रमाणका रूपमा चाहिँ हुन्छन् र हामीले कूटनीतिक रूपमा आफ्नो अडान चाहिँ के भन्दा छोड्नु हुँदैन। धन्यवाद।